अषाढ मासको शुक्ल पक्षको एकादशी तिथिलाई हरिशयनी एकादशी भन्ने गरिन्छ। हरि भन्नाले भगवान श्री हरि विष्णु नारायणलाई बुझिन्छ। शयनको अर्थ सुत्नु हो। अषाढ शुक्ल पक्षको एकादशी तिथिमा भगवान श्री हरि क्षीर सागरमा गई शेषनागमाथि शयन गर्नुहुने भएकोले यस दिनलाई हरिशयनी एकादशी भनिएको हो। पुराणहरूमा उल्लेख भए अनुसार भगवान श्री हरि यस दिनदेखि 4 महिनासम्म क्षीर सागरमा शेषनाग रूपी शय्यामा विश्राम गर्नुहुन्छ। अषाढको शुक्ल एकादशीमा शयन गरी भद्रा शुक्ल एकादशीमा कोल्टे फेर्नुहुन्छ र कार्तिक शुक्ल एकादशीदेखि जाग्नुहुन्छ। यसर्थ पछिल्ला दुई एकादशीलाई क्रमशः हरिपरिवर्तनी र हरिबोधन एकादशी भनिन्छ। समग्र मानव जातिलाई भगवानका यी क्षणहरू परम कल्याणदायी मानिन्छ। यसर्थ इतिहास, पुराण एवं धर्मशास्त्रहरूमा यी क्षणहरूलाई उत्सवका रूपमा मनाउन निर्देश गरिएको छ। स्कन्द पुराणमा अषाढ शुक्ल पक्षको एकादशीमा भगवानको शयनोत्सव मनाउनुपर्छ भनिएको छ। ब्रह्मा पुराण, भविष्य पुराण र वराह पुराणमा पनि भगवानको शयन परिवर्तन र जागरण हुने समयमा उत्सव मनाउनु पर्ने वचन पाइन्छ। अषाढ शुक्ल पक्षको एकादशीका दिन उपवास गरी विधिपूर्वक चतुर्मास्य व्रत प्रारम्भ गर्नुपर्दछ। ब्रह्मवैवर्त पुराणमा एकादशीको महात्म्य एवं व्रतीले पालना गर्ने विधि विधान उल्लेख गरिएको छ। व्रतीले विशेष गरी विशेष रूपमा शरीर शुद्धिका साथै आहार व्यवहारमा शास्त्रोक्त निषेधको परिपालना गर्नुपर्दछ। यस व्रतमा निराहार उपवासलाई उत्तम मानेको छ, तर फलफूल, तिल, दुध, दही, मोही पनि, पानी, घिउ आदि खाएर पनि व्रत उपवास गर्न सकिन्छ। एकादशी व्रतमा अन्न भने खानु हुँदैन, किनभने एकादशीको दिन सबै पापहरू आएर अन्नमै बस्ने भएको कारणले एकादशीको दिन अन्न खानु हुँदैन। व्रतावस्था मुख्य रूपले शारीरिक अवस्था विचार गर्नुपर्दछ। यसर्थ बेलुकीको हविष्यान्न लगायत सात्विक भोजनलाई एकादशीमा निषेध परिपालनाकै रूपमा लिने गरिन्छ। एकादशी व्रतलाई नित्य कर्मका रूपमा पालन गर्नुपर्दछ। नगर्दा दोष लाग्ने र गर्दा विशेष कामना पूर्ति नहुने कर्म नित्य हो। गर्दा फल मिल्ने तर नगर्दा दोष लाग्ने कर्मलाई नैमित्तिक कर्म भन्दछन्। यस्तै गर्दा फल मिल्ने र नगर्दा दोष नलाग्ने कर्म काम्य हुन्छ। यता एकादशी व्रत पालन नगर्दा भगवानको उत्सवप्रति व्यवस्था र शास्त्रहरूकै अवज्ञा हुने हुँदा यो नित्य कर्म नै हो। विधिपूर्वक व्रत बस्दा विभिन्न फल प्राप्त हुने शास्त्र वचन रहेकाले यो काम्य पनि हो। श्रीहरिको शयनदेखि जागरणसम्मका 4 महिनालाई चतुर्मास भन्दछन्। चतुर्मासभरि भगवानको निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भई भगवानको आशीर्वाद एवं कृपा प्राप्त हुने विश्वास गरिन्छ। निष्काम भावले व्रत बसी विधिपूर्वक पालन गर्नाले भगवान श्री ऋषिकेश प्रसन्न हुनुहुन्छ र व्रतीका समस्त मनोकामना पूर्ण गरिदिनुहुन्छ। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास व्रत गर्दछन् ती मानिस देहान्त भएपछि सूर्य जस्तै चम्किलो विमानमा सवार भई महाप्रलय नहुँदासम्म विष्णुलोकमा आनन्दपूर्वक निवास गर्दछन्। सबै एकादशीमा भगवान विष्णुको पूजा आराधना गरिन्छ, तर यस दिनदेखि भगवान शयन अवस्थामा रहनु भएकोले भगवानलाई विशेष विधिले पूजा गर्ने चलन छ। यस दिन भगवानको प्रतिमालाई पञ्चामृत तथा शङ्ख जलले स्नान गराएर विशेष आसनमा आसीन गराइन्छ। त्यसपछि चन्दनादिको लेप लगाई षोडशोपचारले पूजा गरेर हातमा शङ्ख, चक्र, गदा, पद्म एवं शरीरमा पीताम्बर तथा आभूषणले सुशोभित गरिन्छ। यसरी भगवानको महापूजा गरी जुहीको माला टक्र्याउँदै यस मन्त्रले प्रार्थना गर्नुपर्दछ। आखिरी, हे जगन्नाथ, हजुरको शयन हुँदा संसार निद्रित हुन्छ र हजुरको जागरण हुँदा संसार जाग्दछ। हे अच्युत, म माथि प्रसन्न हुनुहोस्। चतुर्मास व्रत लिनेहरूले भगवानको प्रतिमा सामु यस्तो प्रार्थना गर्नुपर्दछ। चतुरे वार्षिकान मासान स्थापना विधि इमं करिष्ये नियमं निर्विघ्नं कुरु मेच्युत। इदं व्रतं मया देवं गृहीतं पुरस्तस्तव निर्विघ्नं सिद्धिमायातु प्रसादातव केशव। हे प्रभु, यो वर्षका 4 महिना हजुरको जागरण नभएसम्म म यो व्रत गर्नेछु। हजुरले यसलाई निर्विघ्न तुल्याउनुहोस्। मैले यो व्रत हजुरका सामु लिएको छु, यसर्थ निर्विघ्नपूर्वक व्रतको सिद्धिका लागि हजुरसँग प्रार्थना गर्दछु भनेर यस प्रकार भगवानको प्रतिमा सामु गएर के गर्नुपर्दछ? प्रार्थना गर्नुपर्दछ। यसरी प्रार्थना गरिसकेपछि अनेक प्रकारका नैवेद्य, फल आदिको भोग लगाई आरती, पुष्पाञ्जली अर्पण गरेर पूजा समापन गर्नुपर्छ। ब्राह्मणलाई भोजन गराएर स्वयं आफूले फलाहार गर्नुपर्दछ। रात्रिकालमा भजन कीर्तन कथा श्रवण गरी भगवानलाई शयन गराएपछि आफू भगवानको नजिकै शयन हुनु गर्नुपर्छ। श्रीहरिको शयनकालमा भगवानको आशीर्वाद प्राप्त गर्न नसकिने अवस्था रहेकोले व्रतबन्ध, विवाह लगायत शुभ कर्म गर्नु हुँदैन। व्रतीहरूले श्रावणमा सागपात, भद्रामा दही, अश्विनमा दुध र कार्तिकमा दाल लगायत दुई दलीय गेडागुडी सेवन नगर्नु भन्ने शास्त्र वचन रहेको छ। यस्तै व्रतालुहरूले इन्द्रिय शोधन तथा शरीर शुद्धिका लागि चतुर्मासमा ज्यामिर, राजमा, मसुरो, सर्स्यु, मुला, गाजर, उखु, कुपिण्डो, इमली, बयर, भन्टा, अमला आदि सेवन गर्नु हुँदैन। एकादशीमा एक दिन अघिदेखि व्रत पूर्ण नहुँदासम्म व्रतालु पति पत्नीले सहवास गर्न हुँदैन। यस्तै माछा मासु, मदिरा, लसुन, प्याज आदि व्रतालुले छुन हुँदैन। आफ्ना आराध्य देव शेषशय्यामा रहँदा पलङमा सुत्न र झुटो बोल्न पनि हुँदैन भन्ने शास्त्र वचन रहेको छ। चतुर्मास व्रत लिनेहरूले व्रत अवधिभर नै यी नियमहरू पालना गर्नु पर्दछ। यही दिन भगवानकी प्रिय स्वरूपमा तुलसी घर घरमा रोपण गरी चतुर्मासभरि राधा दामोदरका रूपमा तुलसी एवं विष्णुको आराधना गरिन्छ। हरिबोधन एकादशीमा भगवान श्री हरि जागरण पश्चात तुलसी विवाह उत्सव गर्ने विधान छ। धार्मिक रूपमा पवित्र एवं परम कल्याणकारी र आयुर्वेदमा अनेक रोगको निदान गर्ने गुणकारी महाऔषधिका रूपमा प्रसिद्ध तुलसीलाई आफ्नो घर आँगनको चोखो स्थानमा यो दिनमा रोपण गरिन्छ। यसो गर्दा आफ्नो स्थानमा साक्षात नारायणको निवास हुने हुँदा घरमा सुख समृद्धिको आगमन हुन्छ। हस्त धन्यवाद साथीहरू, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।